ल गयो ल ज्याक्पा। ओके, म चाहिँ अब घरबाट निक्लेको अनि मैले ब्याग प्याक गरेर बोकेको छु सामानहरू, लिमिटेड सामान बोकेर जाँदैछु। I don't know कस्तो हुन्छ सिचुएसन, मलाई थाहा छैन। यो मेरो फर्स्ट एक्सपिरियन्स हो राइड गरेको चाहिँ चिसो ठाउँमा। होप राम्रो एक्सपिरियन्स हुनेछ। ए बाबु, तैँले धुलो उडाएर त हिजो तँको बाइक त धुलो बन्दैछ। आया, ओके, ब्याग चाहिँ टाइट भएर छ त, चेस्ट गार्ड पनि लगाएँ हो। यस्तो छ यो ब्याग चाहिँ म्याजिकल छ भने फेरि सामान यस्तो बेसी अट्छ कि। Thanks to Susmi Nana Hong Kong, उहाँले गिफ्ट गर्नुभएको। अनि यो त अहिले मेरो लागि त उयो नै भइसक्यो, पर्मानेन्ट साथी भइसक्यो। ओके, मेरो यात्रा सुरु भयो गाउँबाट। यो बाटो चाहिँ बनिँदै बनिँदैन। यात्रा सफल होस्, यात्रा सफल होस्। हाम्रो गुम्बा। ल, अब म आज निक्लेको छु अनि लगभग 10-12 दिन हराउँछु होला अब गाउँबाट। Let's see कस्तो खालके कुराहरू हुन्छ यो यात्रामा। सबै सबै कुराहरू तपाईँहरूसँग साझा गर्ने, सेयर गर्ने। आशा गर्छु तपाईँहरूले इन्जोय गर्नुहुन्छ है त। यस्तो चिप्लो हुन्छ कि यस्तोमा चाहिँ, आम्मामा, त्यही माथि रेलवे क्रसिङ हो, पुरा जोगेर जानुपर्छ नि, लडिन्छ लडिन्छ लडिन्छ। ल, यात्रा सफल होस्। ल, म चाहिँ यहाँबाट अब राइट लाग्नुपर्छ सिक्किमको तर्फ। ल, शीत परेको हेर्नु न आम्मामा, जोरबङ्गलामा चाहिँ। यो ठाउँ चाहिँ हो जोरबङ्गला, दार्जिलिङकै वान अफ the most जाडो ठाउँहरू हो क्या यो चाहिँ। ओके, म आइपुगेँ 6 माइल बजार। हाम्रो दा यहीँ आउँछु भनेर भन्नुभएको थियो, दिप किरण दा आइपुग्नु भयो कि भएन, उहाँलाई कल गर्छु म यहाँ तल पुगेर। दा आउँदै हुनुहुन्छ अरे, उहाँको अलिकति लगेजहरू बाँध्नुपर्छ कि, त्यसले गर्दा अलिक टाइम लाग्छ। म दालाई यहाँ तल पर्खिन्छु ठ्याक्कै, अनि त्यहाँदेखि चाहिँ हामी सँगै जाने। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। ओके, सो अहिले चाहिँ म पुगेँ 6 माइल, जस्ट क्रस गरेँ अनि यो ठाउँमा आइपुगेको छु। अनि यो ठाउँ म कालिम्पोङहरू जाँदा यो बाटो हिँड्दा देखिरहन्छु नि त, ठ्याक्कै यहाँ मन्दिर छ माथि होइन, मजाको केभहरू चाहिँ छ। सो मलाई पहिल्यैदेखि रोक्नु इच्छा थियो, ठ्याक्कै आज चाहिँ मैले मौका पाएँ क्या। किन भन्दाखेरि हाम्रो दा चाहिँ अब उहाँ भर्खर हिँड्दै हुनुहुन्छ तलबाट, अन्त गएको बेलामा एकछिन रेस्ट पनि हुन्छ मलाई भनेर चाहिँ मैले यहाँ रोकेको छु। सो आजदेखि हाम्रो नर्थ सिक्किम टुर सुरु भएको छ अनि आज चाहिँ मङ्गन सम्मको यात्रा हुनेछ। अनि आज हामी मङ्गनमा स्टे गरेर चाहिँ भोलि चाहिँ हामी लाचेनको लागि निक्लिनेछौँ है त। ओके, सो यस्तो छ हाम्रो के अरे सेड्युल चाहिँ। I hope कि जस्तो सोचेको छौँ त्यस्तै हिसाबले अगाडि बढ्नेछ। इफ त्यस्तो भयो भने चाहिँ राम्रो हुन्छ, तर अब प्लान अनुसारले धेरै कुरा जाँदैन। सो let's see है। यो मुनि नि यस्तो दामी दामी रुखहरू छ कि हेर्नु न, तर अनफर्चुनेटली यो ठाउँलाई पनि मान्छेहरूले मैला गर्नु थालिसक्यो।
यति बेसी मैला फ्याँकेको रहेछ क्या मुनि, हेर्नु न। बर्बाद कुरा चाहिँ यस्तो हुन्छ नि त। रुखहरू त हेर्नु नि, यो दामी दामी छन्, तराउ तराउको छन्। मैले मेरो राइडिङ पार्टनर भेटाइसकेँ। यता यता हेरिदिनुहोस् त।
हेलो, नमस्ते सबैलाई।
उहाँ चाहिँ हो दिप किरण। यहाँ छ उहाँको युट्युब दिप किरण 7। एक्लो यात्री भन्ने थियो पहिला उहाँको, अहिले हटाउनु भयो कि क्या हो?
एउटा यात्री चाहिँ ब्याकग्राउन्डमा छ।
एउटा यात्री। ए हजुर हजुर, ओके। सो खासमा भने यसरी लङ ट्राभल गर्दा यस्तो सामानहरू हुनुपर्दो रहेछ कि, मेरो चाहिँ खाली छ फेरि।
7।
म चाहिँ एकदम नुब भयो नि त यो कुरामा। एनिवेज ठिकै छ। त्यो म दा अलिक एक्सपिरियन्स भनेरै खासमा भने मैले दासँग प्लान गरेको, सो that मलाई हेल्प हुन्छ भनेर,
एक्सपिरियन्स भन्दा पनि
किनकि मनाङ मुस्ताङ खाइसक्नु भएको छ उहाँले दुईपल्ट होइन? मनाङ त
मनाङ दुईपल्ट, मुस्ताङ दुईपल्ट।
दुईपल्ट है, मुस्ताङ पनि। अम्बो ल लागौँ त अब होइन, भयो तपाईँको सेट।
र भाइसँग राइड गर्नु पाउँदा एकदम खुसी लागिरहेछ है। एउटा सपना थियो, पहिलादेखि सोच थियो मेरो, तर अब भाइले चाहिँ लङ टुरहरू गर्थेन नि त, तर यो वर्ष चाहिँ एउटा भगवान्ले पनि जुटायो है, खुसी लागिरहेछ।
Let's see राम्रो हामी दुईजनाले कथा देखाउन पाऊँ, भन्न पाऊँ है नर्थ सिक्किमको। जाउँ है, रेडी भयो? ल है त, मैले मेरो राइडिङ पार्टनर भेटाइसकेको छु। अनि अब चाहिँ हाम्रो यात्रा सुचारू हुन्छ, सँगै जाने हो अनि रमाइलो गर्नेछौँ हामी। म त त्यसै पनि रमाइलो गर्छु है, अनि तपाईँहरूलाई पनि त्यो हुन्छ नि त्यो फिल दिनेछु। अनि अर्को कुरा म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरूलाई जुन कुराहरू मैले देखाउँछु है, जुन कुराहरू तपाईँहरूलाई मनपर्छ, राम्रो लाग्छ, अनि तपाईँहरू पनि फ्युचरमा ट्राई गर्नु होला भिजिट गर्नका लागि। किन भन्दाखेरि भिडियोमा क्यामेराले खिचेको भन्दा चाहिँ तपाईँले आफ्नै आँखाले हेर्नुभएको चाहिँ खतरा बवाल हुन्छ क्या। ल है त, टिस्टा पुगियो। ल है, टिस्टाको यो बाटो चाहिँ बगर भएको छ अहिले क्या। अनि बर्खाको सिचुएसन फेरि उस्तै होला लास्ट इयर भएको जस्तै। यहाँ यो बाटोभरि पानी जम्छ हो, त्यसपछि कालेबुङ र दार्जिलिङको डिस्टेन्स बढ्छ पुरै। बल्छी खेल्दै रहेछ यहाँ, फिसिङ गर्दै रहेछ मान्छेहरू। ल हेर्नुहोस् न, ब्युटिफुल टिस्टा नदी। टिस्टाको पुल, नवविवाहित जोडी रहेछ। ल यो उकालो चाहिँ कालेबुङ जान्छ, हामी चाहिँ गान्तोकको लागि चाहिँ सिक्किमको लागि चाहिँ ओह्रालो जानुपर्छ यो बाटो। अनि यो चाहिँ मेरो यो तेर्सो राइड गरेको सेकेन्ड टाइम मात्रै हो। फर्स्ट टाइम मैले दिपेन दालाई लाँदा राइड गरेको थिएँ, अनि आज गर्दैछु। किन भन्दाखेरि चाहिँ मलाई यो तेर्सो साह्रै डर लाग्छ हौ, खोलाको किनारै किनार जान्छौँ नि त हामी टिस्टा खोला। सो त्यो भएर चाहिँ अम्बो के हो यस्तो है बाटो हेर झरेको। बर्खामा त अन्त यहाँ त नहिँडै हुने रहेछ नि, खोला त यतै आउँछ हो। अन्त त्यो बाटो झरिरहेको छ फेरि, बब्बाल डर हुन्छ नि। I think अब हामी मल्ली आइपुग्यौँ जस्तो लाग्यो मलाई चाहिँ। यो मल्ली पनि त्यति बेला जति बेला यो 2023 4 अक्टोबरमा उयो आएको थियो, बाढ आएको थियो होइन टिस्टा खोलामा, मल्ली पनि I think one of the worst hit area हो क्या। यहाँ बेसहरूमा चाहिँ मल्लीलाई पनि निकै क्षति पुऱ्याएको थियो। टिस्टा जुन बजार छ तल, टिस्टालाई पनि निकै पुऱ्याएको थियो।
किनकि यो फोटोजहरू मैले देखेको नि त यो मल्लीको। यहाँ पारिपट्टि एउटा उयो थियो क्या, ग्राउन्ड थियो क्या, त्यो ग्राउन्डहरूसम्म पानी गएको थियो नि त। सो यहीँ मुनि चाहिँ टिस्टा खोला चाहिँ हो नि, यता थियो नि त्यो, ऊ पर, ऊ पर हो। यस, त्यो मलाई मन पर्थ्यो क्या यो बाटो ट्राभल गर्दा। त्यो ठाउँ त्यहाँ स्टेडियम जस्तै थियो नि त कि, त्यो चाहिँ पानीले डल्लै भरिएको थियो क्या त्यो माथिसम्मै। डरलाग्दो हो नि यो जग्गा त्यति बेला। ल है, मल्ली अहिले पनि ठिकसँगले रिकभर नभइरहेछ क्या यो प्लेसहरू। It's been like 2 years more than, होइन, 2 इयर्स त भएको छैन होला, तर पनि राम्रोसँगले रिकभर नभइरहेछ यो जग्गा। आम्बो, अगाडि धुलो उडेको। त्यही माथि फेरि मैले त्यो फुल मास्क लगाइनँ कि, यस्तो खतरा गाह्रो बनायो कि बाइक त धुएको र नधुएको एउटै होला हो। आम्मा हो। अनि अर्को कुरा यो डस्टले चाहिँ मलाई एलर्जी हुन्छ। आम्मा, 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 आम्मा। हेर्नुहोस् है, बाटो हेर्नुहोस् है, भिरै भिरको बाटो। ओके, सो यो चाहिँ हो तारखोला। अनि यो ठाउँ चाहिँ मलाई किन मनपर्छ भन्दाखेरि चाहिँ केही वर्ष अगाडि I think 2012 को फर्स्ट जेनमा चाहिँ हामी जुनकेरीको एन्टायर टिम, लाइक नवाङहरू त्यति बेला सबै हामी थियौँ होइन, त्यस नवाङ, छेवाङ जो जो हामी एन्टायर सिनियरदेखि लिएर जुनियर होइन सबैजना आएर चाहिँ यहाँ पिकनिक गरेको क्या। अनि त्यो पल मलाई अझै पनि याद आउँछ, यति रमाइलो। त्यति बेला हामी सबै एकजुट थियौँ है। त्यसपछि हामी आफ्नो आफ्नो बाध्यताले, आफ्नो आफ्नो परिस्थितिले हामी टाढियौँ। सो अहिले हामी योपालि 26 जेनमा पिकनिक खेल्ने चारजना मात्रै थियौँ क्या। सो सम्झिन्छु म, कति छिटो हामी ठुलो भएछौँ या कति छिटो हामीलाई जिम्मेवारीले छोपेछ भन्ने खालको कुरा रियलाइज हुन्छ क्या। ल अब हामी अलमोस्ट आइपुग्न आँट्यौँ रम्फू। एकछिन चाहिँ I think brake गर्नुपर्छ होला। आम्बो, यस्तो गल्यो कि अब के भन्नु, अब खत्रै गल्यो, खत्रै गल्यो। ऐट आम्बो। ठिकै छ?
हजुर, एकदम राइट। मजा आउँदैछ, धुलो खाँदै जाँदैछौँ गान्तोक।
सुरुमै यस्तो छ धुलो है, माथि माथि जानु अझ कस्तो होला। आम्बो। ओके, सो I hope कि मजा आउने हो यो यात्रा, लर्निङ हुनेछ, एक्सपिरियन्स। चिसो ठाउँमा राइड गर्दा कस्तो हुन्छ, के कस्तो हुन्छ। प्रिपरेसन एकदमै मेरो ठिक छैन, एकदम मिनिमम प्रिपरेसन छ। I hope कि त्यतिले म यो नर्थ सिक्किम टुरलाई कभर गर्न सक्छु अनि सिकेर अब नेक्स्ट टाइम जब म अलिक चिसो ठाउँमा ट्राभल गर्छु होइन, त्यति बेला म अझ राम्रोसँगले प्रिपरेसन गरेर जानेछु। तर जे भए पनि यहाँसम्मको यात्रा ठिकठाक हुँदैछ, धुलो जोड्दै खायो हुँदैछ। I think अब चाहिँ म उयो गर्छु होला। मलाई के लाग्यो भन्दाखेरि चाहिँ मेरो त्यो अर्को मैले अस्ति किनेको थिएँ नि त कि मास्क सँगै हुने, त्यसको चाहिँ त्यो टाइट भएर क्या त्यहाँ डाम बस्दो रहेछ नि त यसमा, त्यो भएर म नलगाएको थिएँ नि त। अब चाहिँ म त्यो लगाएर कुद्छु। आहा, हुँदैन यस्तो धुलोमा चाहिँ सकिन्न। चस्माको अवस्था हेर्नु न, धुलै धुलो भएको। ल एकछिन ब्रेक भयो, अब चाहिँ लागौँ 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 लागौँ। हैट हत्तु हुँदो रहेछ, सहज चाहिँ छैन रहेछ। Huge respect to all the moto vloggers out there. आम्मामामा। Okay, अब चाहिँ मैले त्यो फुल मास्क, अब यो झन्डै लड्यो, फुल मास्क लगाएँ। अब सहज हुन्छ मलाई अलिक भए पनि। खासमा यो मैले अघिदेखि लाउनु पर्ने हो कि, किन चाहिँ लाइनँ भन्ने भइरहेको छ क्या मलाई, किनकि यो चाहिँ एकदमै यसले सेभ गर्छ नि त यो धुलोहरूबाट क्या, त्यसको लागि किनेको छैन, दाम बस्छ भनेर चाहिँ मैले नलगाइदिएको नि त। यो भिर चाहिँ डेन्जर भिर हो, भोटे भिर। यहाँबाट झऱ्यो भने चाहिँ नो चान्स। ल, सिङताम 13 किलोमिटर, रम्फू 2 किलोमिटर। सिङताम चाहिँ पुग्नुपर्छ हो हामी। ओके, अहिले चाहिँ भने आइपुग्यो रम्फूको ब्रिज। क्या लामो बनाएको छ यो ब्रिज चाहिँ। यता रम्फू बजार चाहिँ यता भित्र पस्नुपर्छ, हामी चाहिँ पसिरहने कुरा आएन, हामी डिरेक्ट जाने हो। के भयो? ए, क्यामेरा सेट गरिरहेको रहेछ नि। ओके, ल त, अहिले हामी आइपुग्यौँ फाइनल्ली रम्फू। हत्तु, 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 हत्तु हैरान भएर। यो चाहिँ हो, यता चाहिँ छ रम्फू बजार। अब यहाँबाट हामी सिङताम जानुपर्छ नि। लन्च हामी सिङताममै गर्ने सोचेका छौँ। लन्च सिङताममा गर्ने होइन? सिङताममा गरौँ है लन्च है। मलाई पनि बाटो थाहा छैन सिङतामबाट कता जान्छ कि, त्यहाँ सोधौँ न त्यहाँ गएर है। ओके, सो अहिले चाहिँ हामी अफिसियली सिक्किम एन्टर गरिसकेका छौँ। अनि I think यो ठाउँलाई नै भन्छ माझीटार। अनि यहीँ चाहिँ मेरो दिदी बिहे भएको छ, निलम। यहाँ कताबाट जान्छ उसको घर। अनि मैले भेनालाई चाहिँ इन्क्वायरी गरेँ, भेना ड्राइभिङै गर्नुहुन्छ नि, भेनाले भन्दा चाहिँ अप्रोक्स त्यस्तै 50हरू पर्छ मङ्गन पुग्नको लागि सिङतामबाट भनेर भन्दै हुनुहुन्छ। सो let's see कति पर्छ। 50 किलोमिटर हो भने 2 आवर्स राखिदिउँ न, तेर्सै तेर्सो हो भने, बाटो राम्रै छ भने 3 आवर्सै राखे पनि अहिले 12:30 भयो। अनि 1, 2, 3, 4, 4 बजी चाहिँ हामी खेरी खेरी पुग्छ होला। यहाँ मुनि हेर्नुहोस् न, आम्मामामामा। टनल। अब सिङताम हामी अलमोस्ट पुग्नै आँट्यौँ। सिङताममा हामी लन्च गर्ने भनेको, तर जग्गा चाहिँ थाहा छैन हामीलाई। ओके, सो हामी सिङताम आइपुग्यौँ। अब यहाँ चाहिँ हामीले सोध्नुपर्छ खासमा भने कतादेखि जान्छ मङ्गन भनेर। एकपल्ट म उहाँहरूलाई सोध्नु पऱ्यो। दादा, यहाँ मङ्गन कतादेखि जान्छ? दादा, मङ्गन कताबाट जान्छ? ए, हुन्छ, हुन्छ, हुन्छ। ल, उहाँले हामीलाई बाटो देखाइदिनुहुन्छ अरे। हेरौँ न कति किलोमिटर रहेछ यहाँबाट मङ्गन। 94 किलोमिटर पो देखाइरहेछ त हौ। I think त्यो चाहिँ उयसबाट होला नि त, गान्तोकबाट होला नि त। गान्तोक पुगेर मङ्गन जान्छ नि त। त्यो हो कि यही बाटो 94 हो? अब त्योभन्दा 94 हो भने त हेभी। अब हामी जति आयो त्योभन्दा बेसी हिँड्नुपर्छ त फेरि। अन्त बेसी त होइन, अलिक बेसी हिँड्नुपर्छ। 94 किलोमिटर देखाइरहेछ। ओके, सो यो चाहिँ ब्युटिफुल। तपाईँहरू सिक्किम एन्टर गरेपछि चाहिँ यस्तो मजा आउँछ कि, फिलै अलग छ क्या।
मजाको फिल छ क्या सिक्किमको चाहिँ, स्पेसल्ली सिक्किमको बजारहरू मजाले डेकोरेट गरेको हुन्छ फुलहरूले होइन, प्रपर छ क्या बजार, मजाको छ। सिधै हो, हुन्छ धन्यवाद। ल सिधै अरे, सिधै अरे हामी चाहिँ ल मङ्गन जाने बाटो चाहिँ सिधै अरे, ल जाउँ न त। तर पहिला हामीलाई रोकेर के खानुपर्ने थियो, यहाँ त खै अन्त पार्किङ गर्ने जग्गा पनि छैन, जहाँ पायो त्यहीँ पार्क गर्नु पनि अप्ठ्यारो, फोटो खिचिदिन्छ फेरि केस दिन्छ। हेरौँ न अगाडितिर अलिक खाली जग्गामा रोक्ने जग्गा छ भने खानु त पर्छ। It's already 1 बज्नै आँट्यो हो। ओके, सो यो चाहिँ रहेछ सिङताम बजार। मङ्गन 49 किलोमिटर भनेपछि 50 नै भनौँ न। लाचेन 104 किलोमिटर भनेपछि भोलि हामी अप्रोक्स 50 किलोमिटर 60 किलोमिटर राइड गर्नुपर्ने छ भोलि। ए नजिक हो नि त्यो त, 60 किलोमिटर त कति हो र? ओके, सुरु सुरुमा त बाटो दामी थियो, एकछिनबाट त यस्तो आयो बाटो। I hope कि राम्रै छ, ठाउँ ठाउँ चाहिँ बनाउँदै रहेछ नि त। त्यो बनाउँदै गरेको बाटो चाहिँ ओहो यस्तो छ हो। यहाँदेखि फेरि राम्रै छ, राम्रो होला I think बनाएको। ए बन्दै रहेछ। ल सिङताम टु मङ्गन जाने बाटो चाहिँ बन्दै रहेछ भनेर भन्नु मिल्छ। ओके, सो अहिले हामी सिङतामदेखि मङ्गनसम्मको बाटोको बिचमा रोकेका छौँ। सो यहाँ चाहिँ ठ्याक्कै खाना पाउँछ अरे, यहाँ एक खाना खाएर चाहिँ अब हामी लाग्नेछौँ। यहाँदेखि अब कति टाढा हो मङ्गन?
यहाँबाट तपाईँलाई 1.5 घन्टा।
1.5 घन्टा है। ए हस्, के के पाउँछ खानामा चाहिँ?
खानामा भेज खाना, नन भेजमा देशी मुर्गा।
देशी मुर्गा,
लोकल कुखुरा, चिकन मोमो, भेज मोमो।
ए हुन्छ। आया हो।
के भन्नु बोरा कहाँ राख्नु भनेको? त्यो बोरा
ल हेर्नुहोस् है, यत्रो सामान चाहिँ ज्याकेट खोलिरहेको छु, ज्याकेट त्यो इनर। हाल चाहिँ मैले यो दुईवटा लगाएर हिँड्दैछु अनुहारमा। यो चेस्ट गार्ड मफलर पनि छ, ग्लोभ्स हत्तु हैरान। यता हाम्रो दा फाल्टो चलाउनु भएको फोनमा चाहिँ त्यही सजिलो हुन्छ नि त है।
बत्ती नभएपछि होटलमा सब।
ट्रान्सफर गर्दैछु यो।
अँ एकैछिनमा भइहाल्छ अब हाम्रो त।
हामीलाई चाहिँ अलिक एडिटिङ गर्नु टाइम लाग्छ नि त, भाइहरू चाहिँ अब अलिकति प्रोफेसनल हो नि त, अन्त अलिक टाइम लाग्छ।
होइन हामीलाई अलिक मलाई पनि टाइम लाग्छ ल्यापटप यहाँ हामी एउटा दोकानमा चाहिँ सिङताम र यो मङ्गनको बिचमा लन्च गर्ने भनेर बसिरहेछ। आम्मामा, ल हत्तु भइरहेछ। तर I think यही हो मजा भनेकै। अब यो कष्ट गरेर पुगेर जुन ठाउँ देखिन्छ नि क्या, गुरुदोङमार, लाचेन, लाचुङ होइन, के अरे युमथाङ भ्याली, जिरो पोइन्ट चाहिँ म पहिला गएको छैन, जिरो पोइन्टको लागि एक्साइटेड छु। बबाल छ क्या, बबाल, मजा आउँछ। सायद अब उकालो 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 चढ्नुपर्छ होला, यसो बाटो खनेको हेर्दा चाहिँ मजा आउँदैछ। ल है, सो आशा गर्छु तपाईँहरूले हेर्दै हुनुहुन्छ नि, इन्जोय गर्दै हुनुहुन्छ बाटोहरू। यो ब्याग भारी भएर चाहिँ कुम चाहिँ हुन्छ नि उयो भइरहेछ, यस्तो दुख्दैछ कि अब के भन्नु। हाम्रो लन्च आयो। हाम्रो दा चाहिँ भेजिटेरियन हुनुहुन्छ, म चाहिँ फेरि खाँटी नन भेजिटेरियन। ल तर मैले योपालि यो टुरमा चाहिँ म भेज खाउँ भनेर सोचिरहेको छु। अहिले चाहिँ मैले नन भेजै खाएँ कि, अब माथि माथि पुगेपछि म भेज खान्छु। कम्पनी दिन्छु दालाई। बाबु चाहिँ खाने खाएको के खिच्नु ए राखेँ। हुन्छ लागेँ है, धन्यवाद तपाईँहरूलाई। ल ओके, मजाको लन्च भयो। देशी कुखुरासँग खाना खाइकन गइदिएको अब। देशी मुर्गा 300 प्लेट रहेछ पर प्लेट। नन भेज चाहिँ तर it is worth हुन्छ नि क्या, कति मिठो। सो अब लन्च ब्रेक भयो अनि अहिले बज्यो लगभग 1:30। अनि यहाँबाट 1.5 घन्टा लाग्छ भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि त्यही हो, 1:30 भनेपछि 3 बजी 4 बजी अप्रोक्स, त्यही हो, मोटामोटी हिसाबै भएछ, राम्रो भयो। ल कहाँ कहाँ हुने यो जग्गाहरू है। आम्मामामामा, आउँदै हुनुहुन्छ त। यात्रा रहेछ जिन्दगी एक्लै म हिँडिदिन्छु, गीतहरू त्यसै कहाँ लेखिएको हो त हौ है। त्यसको पछाडि कारणहरू छ क्या। कति मजाको ठाउँ हो र। आम्मामामा, माखा भन्ने जग्गा चाहिँ अब 6 किलोमिटर उता रहेछ। बाटो चाहिँ यस्तो रहेछ, बन्द रहेछ, बन्दै रहेछ। बाइकलाई त केही छैन प्रब्लम। ठाउँ ठाउँमा चाहिँ यस्तो डरलाग्दो धुलो उठ्दैछ कि अब के भन्नु। धन्न यो मास्कले काम चाहिँ गर्दो रहेछ है, तर यो बाटो बन्ने हो भने चाहिँ फेरि दामी हुने रहेछ नि। आम्मामा, यो तल हेर्नु न, तोरी फुलेको क्या दामी बसेको जग्गा है, ठाउँ I mean कस्तो ब्युटिफुल हो। पिच के भन्छ होला यो ठाउँलाई। गरम रहेछ तर यो जग्गा गरम चाहिँ गरम छ, गरम छ एकदम, हाम्रो भन्दा चाहिँ गरम हो यो ठाउँ। मङ्गन 34 किलोमिटर अझै जानुपर्छ। ल है, दिल्ली दूर है अभी, 1 आवर त लाग्छ कम्तीमा पनि। कता हौ? नर्थ सिक्किम, साउथ सिक्किम, लिङ्मो, लिङ्गे यता रहेछ, मङ्गन चुङथाङ यो माथिल्लोपट्टि रहेछ। राइट। आम्मा हेट, के डरलाग्दो डिलो अन्त तल्लोपट्टि त। डर डिल छैन त अन्त, झऱ्यो भने त अब 1000 फिट मुनि झर्ने रहेछ नि हौ। आम्मा एकछिन रोकौँ न यहाँ, के छ यहाँ चाहिँ। ए मेरो पार्टनर पनि आइपुग्नु भएछ।
लाइट कस्तो हुँदैछ भाइ?
अब्बै खतरा के बनाएको यो चाहिँ। अम्बो के हो यस्तो? हेर्नु न ओह्रालो। अब्बुई आम्मा, कुन चाहिँ कता जान्छ होला त्यो बाटो चाहिँ है?
मलाई रिङ्गटा लाग्छ भने
सकिन्न यहाँबाट त हेर्नु, डरलाग्दो डिल देख्यो तल।
बस्नु पर्थ्यो भाइ है।
यस्तो आउँदा डिल देख्नुभयो?
के चाहिँ अम्बो
उ यहाँ परतिर डिल देख्नुभयो? आम्मा, उ यहाँ माथि हेर्नु नि के दामी जग्गा हो।
अलिकति यो तुवालो नलागेको भए त है, मौसम खुल्ला भने
कुन चाहिँ जग्गाहरू होला है त्यो ठाउँहरू है, कस्तो दामी हेर्नु न, गाउँ गाउँ नै यो त है,
दामी ठाउँ नि।
भिरमा गाउँ रहेछ नि हौ।
यस्तो गरेर त्रिकोण आकार क्या माथि मेरोमा चाहिँ गाउँ।
हजुर के दामी हो, स्कुलहरू होला सायद है, मजाको बनाएको छ नि नक्साहरू बनाएर। आइया बाटो चाहिँ त्यही हो, त्यही हो। हो के हो यो? वालको लागि होला ब्लक्सहरू कि कत्रो कत्रो हो।
कहिले नदेखेको यत्रो यत्रो त। ल पक्का लिँदै पनि जान्छ नि बाइक, खोल्लामै हालिदिनुपर्छ। पहिला यो पुल थिएछ पुरानो है, नयाँ बनाएको छ। बिस्तारै उकालो चढ्दैछौँ हामी। अब हामी डिक्चु भन्ने जग्गा पुग्छौँ, डिक्चु ड्याम भएको जग्गा। त्यहाँ पुगेपछि त लगभग मङ्गन पुगेकै बराबर हो। त्यहाँबाट पनि जानु चाहिँ पर्छ उकालो, तर पनि मङ्गन अलमोस्ट टाइम पुग्छौँ। आम्मा अम्बो ल, अब चाहिँ कसो गर्नुपर्ने? ए धुलो हेर्नु अगाडि। अब्बो आहा अम्बो चेक हैट, अगाडि हेर्नु न धुलो। अम्बो ओभरटेक गर्ने जग्गा पनि छैन फेरि। मैले केही देखिनँ पनि बाटो पनि। आम्बो अम्मा हो, बाटो झरेको रहेछ नि हौ। हजुर हेट आम्मा बाटो झरेको हेर्नु न। हेट यस्तो बस्नु हुँदैन त, रिङ्गाटा चल्छ त मलाई फेरि। अगाडि जाउँ अगाडि, फोटो लिने चक्करमा कहाँ यस्तोमा बस्नु, यस्तो धुलो उडिरहेको छ फेरि एउटा कुरा, अनि अर्को कुरा बाटो के हो यो। अम्बो अफ आमा हो, नजारा त ब्युटिफुल छ नि, रोक्नु पर्ने अवस्था छ नि, तर के गर्ने यस्तो छ। अम्बो आम्मा। आइसला मजाको है फल्स हेर न। आया हो। ल अब चाहिँ बाटो राम्रो छ कि, कमसेकम अघि जस्तै अर्थ कटिङ गरेको बाटो नभेटोस्, बरु सानै होस् कि यस्तै होस् बाटो चाहिँ। ए मङ्गन, ए गान्तोक यो उकालो जाँदो रहेछ। ल अब हामी चाहिँ डिक्चु आइपुग्यो, डिक्चु। आया डिक्चु हाइडल प्रोजेक्ट यता रहेछ। यसो डिक्चु आइपुग्यो हामी। रोकौँ है एकछिन, तर हामीले परै रोक्नु पर्थ्यो कि क्या हो बाइक चाहिँ। अम्बो हैट अम्बो बाटो त है
सोचेको भन्दा बढी नै रहेछ न।
सोचेको भन्दा एकदम डरलाग्दो अफ रोड।
बुझ्नु त त्यो मनाङ गएको जस्तो लागेन ओह्रालो क्या, त्यो हिलो क्या।
मेरो कतिपल्ट ड्रिफ्ट भयो नि मेरो टायर, देख्नुभयो? ब्रेक गर्दा।
ट्रक आउँदा अलिकति गियर डाउन गरेर।
अँ होइन, गियर डाउन गर्नु नभ्याएर।
तर तपाईँको नि अफरोडिङ चाहिँ खतरै रहेछ है।
हजुर। अम्बो ल।
ओके, सो अहिले हामी दिक्छु भन्ने ठाउँमा पुग्यौँ। यहाँ पनि ड्याम छ, दिक्छुको ड्याम। I think त्यो ड्याम यता होला, यतै उहाँ यता थियो दिक्छुको ड्याम। सो यात्रा हुँदैछ, रमाइलो हुँदैछ, अफरोडिङ हुँदैछ जोडै। I think अब चाहिँ उकालो त्यस्तो बाटो भेट्दैन होला, सानै बाटो भए पनि राम्रै बाटो भेट्छ होला भन्ने चाहिँ छ। लगभग हामीले अहिले 100 किलोमिटर बेसी राइड गरिसक्यौँ। जिउले ठिकठाकै साथ दिइरहेको छ, त्यस्तो दुखेकोहरू त छैन। यो कुम चाहिँ मेरो ब्याग बोकेकोले ब्याग एकदम भारी छ नि त यो, त्यसले गर्दामा कुम चाहिँ निकै गल्दैछ, बाँकी त ठिकै छ। I think I can pull up यो ठोरलाई मजाले क्या। अनि पछाडि आम्मामा के दामी है, हेरिरहनु लाग्ने नि नजारा बाबा मजा आयो। ल, I hope तपाईँहरूले पनि इन्जोय गर्दै हुनुहुन्छ यो हाम्रो यात्रालाई। ल है, ब्रिफ ब्रेक लिएर अब चाहिँ हामी अगाडि लागेको टुवर्ड्स मङ्गन। सो यो चाहिँ दिक्छु हो। अनि अब चाहिँ उकालो, हल्का उकालो जानुपर्छ। यो बाटो चाहिँ म आएको हो पहिल्यै, किनकि म पहिला गइसकेको छु लाचेन, लाचुङ, गुरुदोङमार। त्यति बेला गाडीमा थिएँ, अब बाइकमा छु। सो गाडीमा परिस्थिति अर्कै हुन्छ, बाइकमा अर्कै हुन्छ। बाइकमा चाहिँ अलिकति के हुन्छ भन्दाखेरि एउटा आफ्नो मनमर्जी गर्नु पाउँछ, जहाँ पाए त्यहीँ रोक्नु पायो होइन। गाडीमा चाहिँ त्यस्तो थिएन, हतार पनि थियो त्यति बेला। सुकिरहेको रहेछ नि वाटरफल्स। पहिला नोटिस गरेको थिएँ मैले यो वाटरफल्स। I think यहाँ त हामीले रोकेको जस्तो पनि लाग्छ एकछिन गाडी, कि होइन हौ? होइन होला। यस, यो गेट पनि नोटिस गरेको थिएँ मैले। अम्मा हो, के हो यस्तो बाटो त लक भयो त अन्त। ए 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 दा किन हतार गर्दैछ? त्यहाँ लाग्छ हौ। अम्बो बाटो हेर्नुहोस् है, भिर काटेर बनाएको बाटो मा चाहिँ राइड हुँदैछ, तल हेरि नसक्ने छ डिल। जति सक्दो म चाहिँ भित्ता सेप्दै कुदाउँदैछु। जग्गा जग्गामा बाटो बढ्दै रहेछ, तर यो माटो कटिङ गरेकोले चाहिँ बर्बाद बनाउने रहेछ। आम्मामामा, कत्रो ढुङ्गा हो, आम्मा, चुच्चो न चुच्चो। वर्ल्ड कपको ट्रफी रहेछ यो त। 3:30 बजे अहिले भनेपछि बिहान 9 बजीदेखि सुरु गरेको अलमोस्ट 10 बजी हो भने पनि 11, 12, 1, 2, 3, 5 घन्टा, बिचमा आधा घन्टाको ब्रेक गऱ्यो भने पनि 4.5 घन्टाको राइड गरेर चाहिँ अहिले हामी आइपुग्यौँ मङ्गन, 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 मङ्गन आइपुग्यौँ। I think Mangan आइपुग्यौँ है हामी। के होइन हौ, के हो, के कता के हो? ए, जिरो पोइन्ट पो रहेछ यो त, मङ्गन होइन रहेछ। ओके ओके, यो जिरो पोइन्ट रहेछ, जिरो पोइन्ट। यहाँदेखि अगाडि जानुपर्छ मङ्गन। ओहो, फ्युल अप यहीँ गर्दा हुन्छ होला त्यसो त।
गर्नुहुन्छ?
फ्युल अप गर्दा नि तपाईँ मङ्गनमा छ माथि?
मङ्गनमा पनि छ अरे, एकपल्ट ड्राइभरलाई सोधेर
कन्फर्म गरौँ न एकपल्ट।
यहाँ हालौँ ल। यहाँसम्म आउँदा मेरो 4-3 काठी चाहिँ घटेछ। आइया हो, कति पनि खाएन नि हौ तेल त। ल यो I think यो लास्ट स्टेसन हो पेट्रोलको लागि। तपाईँले अब उकालो पाउनुहुन्न हुन्छ या हुन्न मलाई थाहा छैन, तर जति सक्दो यहीँ तपाईँले फिलअप गर्नुहुन्छ राम्रो हुने रहेछ है। यो चाहिँ मङ्गन पुग्नुभन्दा अगाडि 0 पोइन्ट भन्ने ठाउँ हो यो चाहिँ। ओके, सो फिलअप भयो यहाँ 0 पोइन्टमा। अब चाहिँ मङ्गनको लागि निक्लिनुपर्छ। अनि मङ्गन चाहिँ यहाँबाट 9 किलोमिटर जस्तो पर्छ अरे। सो let's see कति टाइम लाग्दो रहेछ है। 3 बजेर 10 मिनटहरू भयो। 3:30मा चाहिँ सायद हामी पुग्ने रहेछौँ। म त यसलाई मङ्गन भनिरहेको बजार देखेर चाहिँ 0 पोइन्टहरू। ओके, अब चाहिँ I think सफा हुन्छ होला बाटोहरू पनि। अब चाहिँ चिसो पनि आउनु थाल्यो मजाले। मेरो मफलरले पनि नथाम्ने गरी पो आयो त अहिले त चिसो त। यो त लिटरली ढुङ्गा काटेर पो बनाएको रहेछ यो बाटो त। थैत, हेर कस्तो काटिदिएको रहेछ नि हौ, ढुङ्गै काटेको रहेछ, ढुङ्गै ढुङ्गै काटेको रहेछ, ढुङ्गै। होइन यो होइन मङ्गन जाने ओह्रालो पो जाँदैछ त हामी त। के कता हो, उकालो थिएन होला नयाँको बाटो त। ए हो नि, यो पुल देखेर याद भयो मलाई। आम्मामामा, के हो पुल त भाँचिएको छ त यहाँबाट त। वा, ऊ पर चाहिँ वाटरफल्स रहेछ, दामी पानी झर्दैछ हौ, ब्युटिफुल। तल चाहिँ यहाँतिर पुल रहेछ, झोलुङ्गे पुल, सस्पेन्सन ब्रिज, मुनि टिस्टा नदी बग्दैछ। अम्बो, यो त सानो डर त हाइटमा त कहाँ रहेछ त यो पुल त हौ। होचो पो देखेको थियो त माथिल्लोपट्टिबाट आउँदा त, तैत डरलाग्दो हाइटमा रहेछ नि, चिउै भयो। जान्छु पर पर्खिन्छु दालाई। अब चाहिँ उकालो उकालो चढ्दैछौँ हामी, अनि जति उकालो चढ्दैछौँ त्यति चिसो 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 पनि हुँदैछ। मङ्गन पनि भन्नुपर्दा साह्रै चिसो त होइन, तर चिसो चाहिँ हुन्छ। आम्मा कुदाइदियो नि, चुम्मेश्वरी कुदाइ भन्छ क्या जस्तो लाग्छ। गर्दै जाँदैछ अन्त पराएर। नजिक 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 आउन थाले अब मङ्गनको। आजभन्दा एक्ज्याक्ट म कति महिना अगाडि, कति वर्ष अगाडि, 2 वर्ष अगाडि I think 23मा जस्तो लाग्छ, 23 कि 22मा हो, 23मा आउनुपर्छ। 23को नोभेम्बरमा आएको थिएँ नर्थ सिक्किम। अनि अब आज आउँदैछ। के दामी टायर हालेको छ यो गाडीमा। अन्त पर हेर अन्त यो मेरो सेम बाइकमा पनि मजाले आउँदो रहेछ त डबल राइड। अन्त त्यो पनि विथ लगेज र आम्मो।
छ त अन्त। अनि मलाई यहाँ एक्लैलाई पनि हम्मे हम्मे पर्दैछ। हैट, जिन्दगी मेरो। औ। ल है त, welcome to Mangan नगर पञ्चायत आइपुगेछौँ हामी अब चाहिँ मङ्गन। Welcome to Mangan नगर पञ्चायत लेखेपछि त अब आइपुगिहाल्यो होला नि त होइन। फाइनल्ली फाइनल्ली मङ्गन आइपुग्यौँ, मङ्गन आइपुगेछौँ हामी अहिले चाहिँ। I think Mangan आइपुग्यौँ। No parking, no parking. ओहो खेदायो त हौ। यहाँ त रोक्नु पाउँदैन रहेछ त हौ। District hospital Mangan. Okay, reach Mangan. छैन त्यो पार्किङ, बाइक पार्क गर्ने जग्गै छैन। यहाँ त रहेछ एउटा त, अलि माथितिर हेरौँ न। ओके, सो हाम्रो पासको लागि काम हुँदै रहेछ। सो त्यसले गर्दा चाहिँ डिसी अफिस जानु अरे, अनमोल दालाई बोलाउँदै हुनुहुन्छ राइट now भनेर फोटोग्राफ लिएर म र दाको अब जानुपर्ने भयो। यो चाहिँ मङ्गनको। सर, डिसी अफिस कहाँ त? ए हुन्छ, thank you. DC office आए हो, पास चाहिँ दाले हेरिदिनु भएको छ। यो उकालो होला सायद मङ्गन ट्राफिक पुलिस। दा नमस्ते आमा।
एउटा नम्बर एसएमएस गर्दैछु कि।
हजुर।
त्यहाँ सिधै जाऊ कि।
हजुर।
डन्जिङ भन्ने ब्रदर छ।
हजुर।
उसलाई तिम्रो फोटो देऊ, अनि उसले तिम्रो पास सबै भयो।
हजुर, हुन्छ।
त्यहाँदेखि नि मिलनलाई फोन गर कि।
हजुर।
माथि के अरे, माथि जाऊ न।
हुन्छ हुन्छ। ओके, सो हामी दुईजनाको पासको काम भयो। अनि thanks to अनमोल गुरुङ दा, बिचरा उहाँले गरिदिनु भयो नि। अब स्टेको लागि पनि होमस्टे माथि छ अरे दाको, त्यहीँ जाँदैछु म, जाँदैछौँ भनौँ न, हामी दुईजना छौँ। यो रुखमै चिनेँ नि मैले आइपुगेँ भनेर। यो मैले एक दुईवटा भिडियोमा देखेको थिएँ नि त, दाको एक दुईवटा भिडियोमा। म उयो चेयर देख्दा मैले चिनेँ नि त, उयो रोग देख्दा कि। त्यही त यहाँ मलाई कसैले बोलायो क्या, म एकछिन बसेँ फेरि उकालै हो जस्तो भयो नि त। ए नमस्ते।
यहाँ फोटो चाहिँ पर भन्यो नि फेरि नाम छैन यता हो।
अनि मलाई कसले बोलाएको जस्तो त लाग्यो। आया, हत्तु हैरान। अँ त्यही त भेटेँ मैले दालाई कि। ए अँ ए अझै फर्केको है गाडी है। त्यही त। अँ ल ल ल, thank you. उहाँ चाहिँ हाम्रो मिलन, एकदमै ट्यालेन्टेड होस्ट, उहाँ पनि टेटसिपमा पहिला एकदम राम्रो गर्नुहुन्थ्यो। ए भइहाल्छ भइहाल्छ। ओके, सो पुग्यो मङ्गन। अनि मङ्गनमा चाहिँ अहिले अनमोल दा यहीँ हुनुहुन्छ, उहाँको बेस्ट यहाँ गरेर काम गर्दै हुनुहुन्छ। सो त्यसले गर्दा पनि सजिलो भयो मलाई, दालाई मैले मेसेज गरेको थिएँ अनि सबै कुरा दाले अरेन्ज गरिदिनु भयो यहाँको पासदेखि लिएर। अनि स्टे पनि आज हाम्रो यहीँ हुन्छ। मैले यो ठाउँ चाहिँ अघि आउँदा चिनेको थिएन, हामी उतै गइपठाएको छ कि। ठ्याक्कै यो बसेको जग्गा छ नि क्या, यो चेयर भएको यो चेरीको, यहाँ चाहिँ एउटा सुट गरेको थियो क्या अनमोल दाहरूले। यो देख्दा चाहिँ मैले ठ्याक्कै चिनेको थिएँ कि फेरि यो भएछ क्या। सो thanks to मिलन पनि, हाम्रो मिलन साथी यहीँ छ। मिलन चाहिँ हाम्रो उता हङकङ भेटेको थिएँ मैले, नानाको भाइ हो रेलिङको, अस्ति म मिलनकोमा पनि पुगेको थिएँ। सो ठ्याक्कै मिलनले पनि एकदम हेल्प गरेको छ। सो यही थियो भिडियो। अब अझै अगाडि कतिवटा इन्ट्रेस्टिङ कुराहरू आउनेछ। I hope कि तपाईँहरूले इन्जोय गर्नुहुनेछ। भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिने आग्रह गर्छु। अहिलेलाई चाहिँ बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।